आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राप्रपाले यो स्वाभिमान यात्रा रमाइलोको लागि गरेको होइन, घुमफिर गर्नका लागि गरेको होइन। हामी अहिले भोट माग्नका लागि पनि आएका होइन। प्रत्येक नेपाली जनताको मन मस्तिष्कमा हामी एउटा सन्देश पुर्याउन चाहन्छौँ, जुनसुकै पार्टीको भए तापनि। प्रत्येक स्वाभिमानी राष्ट्रवादी नेपालीको मन मस्तिष्कमा यो सन्देश पुर्याउन चाहन्छौँ कि अहिले देश गम्भीर सङ्कटको अवस्थामा छ। बाहिर हेर्दा शान्ति छ, दुई छाक खाएकै छौँ, अलिअलि बाटोघाटो घर बिल्डिङहरू पनि बनेकै छन्, गाडी घोडा चलेकै छन्। सतहमा हेर्दा जीवन सामान्य देखिन्छ, तर अलिकति पनि गहिराईमा हामी पुग्यौँ भने देशको जर्जर अवस्था र सङ्कटलाई हामी सजिलै अनुभूत गर्न सक्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूलाई केही वर्ष अगाडि पछाडि का घटनाहरू सम्झाउन चाहन्छु। 23 वर्ष अघि फागुन 1 गते तत्कालीन माओवादीले राज्य व्यवस्थाका विरुद्धमा बन्दुक उठाए, सशस्त्र विद्रोह गर्यो। 10 वर्षको अवधिमा 17,000 नेपाली आमाका छोराछोरीहरूको ज्यान गयो, कैयौंको काख पोल्टा रित्तो भयो, कैयौंका सिन्दूर पुछिए। हाम्रो जस्तो गरिब देशले अरबौंको सम्पत्तिको नोक्सानी बेहोर्नु पर्यो। माओवादीलाई आतंकलाई अन्त गरी शान्ति प्रक्रियामा ल्याउने क्रममा 2062-63 आन्दोलन भयो। त्यो आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने नाउँमा सबैभन्दा पहिलो आक्रमण नेपालको धार्मिक सांस्कृतिक पहिचानमाथि भयो। म आज राजधानीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईहरूले काठमाडौँमा भएको जनआन्दोलनलाई प्रत्यक्ष रूपमा देख्नु भएको छ, कतिपय आफै सहभागी हुनुभएको छ। के कहीँ कतै त्यो आन्दोलनमा नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता कायम गरिनु पर्दछ भन्ने आवाज उठेको थियो? म प्रश्न गरिराखेको छु, थिएन। तर 2063 साल वैशाख 11 गते आन्दोलन सकियो। सबैभन्दा पहिलो आक्रमण नेपालको हिन्दू राष्ट्रको पहिचानमाथि भयो र 2063 साल जेठ 4 गते मध्यरातमा विदेशीको दबाव र प्रभावमा परेर षड्यन्त्रपूर्वक नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो।
धर्मनिरपेक्षता लादियो। राति सुतेका जनता भोलिपल्ट बिहान उठ्दा नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त भइसकेको थियो। हामी चुप लागेर बस्यौँ, विरोध गरेनौँ, किनभने शान्ति खलबलिएला भन्ने डर थियो। माओवादी फेरि जंगल फर्केर आतंक मचाउला भन्ने डर थियो। त्यसको केही समय बित्दा नबित्दै साथीहरू, म यो पनि सम्झाउन चाहन्छु, त्यो बेलाको राजाको मन्त्रीमण्डलमा गृहमन्त्री भएको नाताले म दाबीका साथ भन्न चाहन्छु, राजधानीवासीहरूलाई फेरि एकपटक सम्झाउन चाहन्छु कि त्यो आन्दोलन क्रान्तिमा टुङ्गिएर राजालाई फ्यालेको होइन। त्यो आन्दोलन 63 साल वैशाख 11 गते राजा र आन्दोलनकारीका बीचमा सम्झौता भएर टुङ्गिएको थियो। तर सम्झौताको भावना विपरीत अन्यायपूर्वक नेपालको एकीकरण, प्रजातन्त्रको स्थापना र राष्ट्रियको आधुनिकीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको राज संस्थालाई अन्यायपूर्वक संविधान सभाको चुनाव हुनु अगावै सम्झौताको भावना विपरीत पाखा लगाउने काम गरियो। राष्ट्रघाती नागरिकता ऐनलाई कार्यान्वयन गरेर लाखौंको संख्यामा विदेशीलाई नेपाली नागरिकता बाँड्ने काम गरियो। नेपाली जनतालाई जातीय आधारमा विभाजित गरियो। संघीयता भनेको के हो त्यसका बारेमा राम्ररी बहस नै नभइकन संविधान सभाको चुनाव हुनु अगावै आफैले आफैलाई मनोनित गरेर गठन भएको अन्तरिम संसदले बनाएको अन्तरिम संविधानमा संशोधन गरेर 63 साल फागुनमा संघीयता संविधानको अङ्ग बनाइयो। यो सब काम के को लागि गरियो? शान्तिको लागि, माओवादीलाई मूलधारमा ल्याउनको लागि गरियो। अहिले 12 वर्ष भयो। 12 वर्षसम्म हामी नेपाली जनताले धैर्यताका साथ शान्तिपूर्वक प्रतीक्षा गर्यौं। 12 वर्ष पछाडि हामीले के पायौं? प्रत्येक व्यक्ति व्यक्तिले आफ्नो छातीमा हात राखेर सोझौं, यति धेरै ठुलो त्याग, बलिदान र लगानी पछि के नेपाली जनताको जीवन स्तरमा सुधार भएको छ? गरिबी पहिलेको भन्दा बढेर गएको छ। गरिब र धनीको बीचको खाडल फराकिलो भएको छ। देशभित्र रोजगारी नपाएर 40 लाख भन्दा बढी नेपाली युवाहरू मलेसिया र अरबमा गएर रगत पसिना बगाइराखेका छन्। आन्दोलनको बेलामा, जनयुद्धको बेलामा नेपाली जनतालाई सदियौंदेखिको दासताबाट मुक्त तुल्याउँछौँ भनिएको थियो। नेपाली जनतालाई यो देशको मालिक बनाउँछौँ भनेर भनिएको थियो। नेपाली जनतालाई मालिक बनाउँछु भनेको ठाउँमा आज नेपालका युवाहरूलाई अरब र मलेसियाको जंगलमा रगत र पसिना बगाउन बाध्य तुल्याएर विदेशीको नोकर बनाउने काम भइराखेको छ। यही हो परिवर्तन।